रोल्पाको रुन्टीगढी गाउँपालिका टमाटर, काउली, बन्दा, खुर्सानी लगायत विभिन्न तरकारी बाली उत्पादनमा उर्वर मानिन्छ। यसका साथै रुन्टीगढी विभिन्न जडीबुटी उत्पादन, बाख्रा तथा पशुपालनका लागि निकै उपयुक्त क्षेत्र मानिन्छ। कृषिमा प्रचुर सम्भावना रहँदा रहँदै पनि रुन्टीगढी गाउँपालिकामा व्यावसायिक खेतीपाती निकै कम मात्रामा गर्ने गरिन्थ्यो। आवश्यक ज्ञान, सिप, लगानी र बजारीकरणको अभावमा किसानहरूको मोह व्यावसायिक खेतीतर्फ थिएन। रुन्टीगढीको यही सम्भाव्यतालाई साकार पार्नको निमित्त स्थानीय सरकार रुन्टीगढी गाउँपालिकासँगको सहकार्यमा 5 वर्षका लागि अस्ट्रेलियन एड तथा आड्रा अस्ट्रेलियाको आर्थिक सहयोगमा आड्रा नेपाल र ग्रामीण विकास तथा चेतना समाज रुडास नेपाल रोल्पासँगको साझेदारीमा सञ्चालित कृषि तथा जीविकोपार्जन प्रवर्धन परियोजनाले विक्रम सम्वत 2076 साल अर्थात् जुलाई 2019 देखि किसानहरूलाई व्यावसायिकतासँग जोडेर आत्मनिर्भरता र समृद्धिसँग जोड्न किसानहरूको सारथी बनेर स्पष्ट परिणाम निकाल्ने गरी रुन्टीगढी गाउँपालिकालाई आधार क्षेत्र बनाएर उल्लेखनीय रूपमा मद्दत गर्यो।
रुन्टीगढी गाउँपालिकामा 5 वर्ष निरन्तर रूपमा अनवरत आफ्नो कर्ममा खटिएको एउटा संस्था गोल टु परियोजना हामी माझ विधिवत रूपमा विदाई भएर जाँदैछ र फेज आउट भएर आफ्नो अवधि सकेर जाने धेरै संस्थाहरूमध्येको मलाई लाग्छ रुडास नेपालद्वारा सञ्चालित यो गोल टु परियोजना मेरो पालिकामा भएको, रुन्टीगढी गाउँपालिकामा भएको संस्थामध्येको उत्कृष्ट संस्थाको रूपमा मैले चाहिँ यसलाई चाहिँ मनन गरेको छु। उत्कृष्ट संस्थाको रूपमा मैले यसलाई चाहिँ अनुभव गरेको छु। रुन्टीगढी गाउँपालिकाको धेरै कुराहरूलाई माथि उठाउन यसले प्रयत्न गर्यो। यसको मूलभूत प्रयत्न भनेको मलाई के लाग्छ भनेपछि रुन्टीगढी गाउँपालिकाका आम जनसमुदायको आय आर्जनमा वृद्धि गर्ने र आर्थिक रूपमा सक्षम बनाउने भन्ने कुरा नम्बर 1 र नम्बर 2 यहाँका आम कृषि कर्मसँग जोडिएका तथा अरू थुप्रै सेक्टरसँग जोडिनुभएका जनसमुदायको चेतनाको स्तरलाई माथि उठाउने दुईटा कुरामा यसले भूमिका खेल्यो भन्ने कुरा मैले बुझेको छु।
यस रुन्टीगढी गाउँपालिकाका सबै 9वटै ओडाका विभिन्न समुदायहरूमा 60वटा कृषक समूहहरू गठन गरेर समाजमा रहेका विपन्न तथा सङ्कटासन्न व्यक्तिहरू, दलित, जनजाति तथा अन्य जात जातिहरूलाई समेटेर परियोजनाले 16 असार 2076 देखि 18 चैत्र 2081 सालसम्म 5 वर्ष 9 महिना निरन्तर रूपमा कृषिमा आधारित बजार लक्षित कृषि तथा पशुपालन व्यवसाय प्रवर्धन, जलवायु परिवर्तन, उत्थानशील उन्नत कृषि प्रविधि प्रदर्शनी, कृषि बजारीकरण, आर्थिक विकास, खाद्य सुरक्षा, लैङ्गिक समानता, ग्रामीण विकास प्रवर्धनमा काम गर्यो।
अस्ट्रेलियन एड र आड्रा नेपाल ग्रामीण विकास तथा चेतना समाज रुडास नेपालको साझेदारीमा सञ्चालित गोल टु परियोजना रोल्पा जिल्लाको रुन्टीगढी गाउँपालिका अन्तर्गत 60वटा समूहमा हामीले काम गरिरहेका छौँ। त्यसमा हामीले कृषि, पशु र लैङ्गिक सामाजिक समावेशीकरण, अपाङ्गता भएका व्यक्तिहरूलाई हामीले सहयोग गरिरहेका छौँ। त्यो कार्यक्रम सञ्चालन गर्नको लागि रुन्टीगढी गाउँपालिकाका कृषि शाखा, पशु शाखा, त्यसै गरी गाउँपालिकाको सम्पूर्ण सिङ्गो टिमले हामीलाई सहयोग गर्नुभएको छ, जसले गर्दा हामीले त्यो गाउँपालिकामा सजिलै रूपले हामीले कृषि र पशु क्षेत्रमा काम गर्न सकेका छौँ र त्यहाँ सङ्कलन केन्द्र, सिँचाइ पोखरी, बाख्रा खोर निर्माण गर्नको लागि पनि हामी गाउँपालिकाको म्याचिङ फन्डमा हामीले कार्यक्रम सञ्चालन गरेका छौँ र यो कार्यक्रम सञ्चालन गर्नको लागि सहज वातावरण तयार गर्नुभएकोमा रुन्टीगढी गाउँपालिका सिङ्गो टिमलाई हामी विशेष धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी साझेदारको रूपमा हामीलाई पार्टनरको रूपमा सहयोग गर्नुभएकोमा आड्रा नेपाललाई पनि हामी विशेष धन्यवाद दिन चाहन्छौँ र यो सिँगै अस्ट्रेलियाको सरकारले पनि हामीलाई डोनरको रूपमा, सरी डोनर उसमा हामीलाई सहयोग गर्नुभएकोमा विशेष धन्यवाद दिन चाहन्छौँ।
बाख्रालाई नियमित रूपमा खुवाइरहेका छौँ हप्ताको 2 दिन। अनि यो खुवाएपछि बाख्रालाई के भन्छन् त्यो नियमित खाना खाने, अनि त्यसपछि टाइम टाइममा समय समयमा बाख्राहरू चाहिँ गर्भधान हुने, अनि त्यसपछि बाख्राले त्यो माटोहरू चाट्न नपर्ने, अनि बाख्राले त्यो प्रोटिनको मात्रा चाहिँ यो खनिज ढिकाबाट प्राप्त हुने भएकोले हामीले नियमित खनिज ढिका खुवाइरहेका छौँ। यो खनिज ढिका बनाउन हामीले पहिला के भन्छन् थाहा थिएन। गोल परियोजनाको सरहरूले हामीले तालिम दिएर अहिले यो खनिज ढिका बनाउन, बाख्रा कसरी पाल्ने, बाख्राले कसरी नियमित रूपमा खनिज ढिकाहरू खुवाउने, अनि त्यसपछि बिरामी भयो भने के गर्ने भन्ने जस्ता कुराहरू अहिले हाम्रो व्यवहारमा परिवर्तन भएको छ।
यस कृषि तथा जीविकोपार्जन प्रवर्धन परियोजना मार्फत सञ्चालन गरिएका विभिन्न क्रियाकलापहरू मार्फत प्रत्यक्ष रूपमा 2055 जना र अप्रत्यक्ष रूपमा 29,435 जना लाभान्वित बनेका छन्।
तर यो गोल र रुडासँग हामीले काम गर्दाखेरि हरेक काममा हरेक विषयहरूमा सहकार्य गरेर यहाँका आवश्यकताहरू पहिचान गरेर काम गऱ्यौँ। विगतमा गठन भएका समूह समितिहरू कतिपय सक्रिय थिए, कतिपय निष्क्रिय थिए, तर यो गोल आइसकेपछि ती निष्क्रिय भएका समूह समितिहरूलाई पुनर्गठन गरेर सक्रिय बनाउने काम पनि गोलले गर्यो र ती 60वटा समूह समितिहरूको डाटा पनि प्रस्तुत गर्नुभयो सरले, सक्रिय हुनुभएको छ। र अब गोल समापन भएर अब हामीलाई जिम्मेवारी हस्तान्तरण भनिसकेपछि अब ती समूहहरूले के गर्ने त, कहाँ जोडिने भन्ने प्रश्न पनि छ।
हजुर, अब रुडास नेपाल यस्तो गर्यो, हाम्रो अब पहिलाको तुलनामा धेरै कुराहरू सिक्यौँ। तरकारी खेती पनि अलिकति अब वृद्धि नै भयो। हामी अलिकति बाहिर निस्किने एउटा आफ्नो परिचयसम्म भन्न नसक्ने मान्छे अहिले हाट बजारमा जाने, आफ्नो तरकारीको मूल्य आफै गर्न सक्ने भएका छौँ। आफ्नो कमसेकम आफ्नो नाम त भन्न सक्छौँ, परिचय गर्न सक्छौँ। पहिला त नाम भन्ने बेला लग लग खुट्टा काम्ने डर लाग्ने त्यस्तो हुन्थ्यो। यो गोल टु परियोजना, यो गोल परियोजना आएदेखि हामीले अब त्योमा पनि अलिकति अलि सिकेका छौँ भनौँ। अनि खसी बोका पनि हामीले अब यहीँ तरकारी यहीँ हाट बजारमा लगेर बिक्री गर्ने गर्छौँ। अब अहिले पनि अब यो माघको महिना फेरि पनि अब कृषि हाट बजार लाग्दैछ, त्यसमा अब हामी सबैजनाले खसी बोकाहरू त्यहीँ लगेर बिक्री गर्नेछौँ। अब पहिला पहिला बिक्री गर्दाखेरि अब यसलाई अब यति हजार जान्छ कि भनेर त्यतिकै अनुमान गरिकन बेच्थ्यो भने अहिले नापेर बेच्न, नापिकन तौल गरिकन आफै नापिकनै बेच्न पनि त्यो पनि नाप्ने तरिका पनि सरहरूले सिकाइदिनु भयो हामीलाई। एउटा कुरा, अर्को कुरा हामीले घरबाट बेच्यौँ भने त्यसरी बेच्ने भयौँ र अब हाट बजारमा लगेपछि झन् अब तौल काँटा गरिकन उतैबाट बेच्दाखेरि हामीलाई पनि घाटा नहुने अनि उसलाई पनि घाटा नहुने, त्यस्तो सजिलो, त्यति राम्रो। पहिला यस्तो थिएन। अब कहिले घाटा हामी झन् हिसाब गर्न नजाने मान्छे त झन् कति घाटा पर्थ्यौँ कति।
स्थानीय सरकारसँग कार्य सम्झौता गरेपछि गाउँ गाउँका समाजको आर्थिक र सामाजिक अवस्था अध्ययन गरेर परियोजनाले रुन्टीगढी गाउँपालिकामा रहेका गरिब तथा सङ्कटासन्न व्यक्तिहरूको आम्दानी वृद्धि गर्ने र महिलाहरूको सशक्तिकरणलाई लक्ष्य बनाएर आफ्नो कार्यहरूको सुरुवात गर्यो।
रुन्टीगढी गाउँपालिकामा चाहिँ जुन बजारका कुराहरूलाई, उत्पादनका कुराहरूलाई चाहिँ हामीले स्पष्ट रूपमा चाहिँ देखिने कामहरू चाहिँ गरेका छौँ, जसको नतिजा चाहिँ हामीले अहिले चाहिँ अब प्रशस्त मात्रामा देखिएको छ। जुन रुन्टीगढी गाउँपालिकाको होलेरीको बजार मार्फत पनि हेर्न सकिन्छ, सुरपालको बजार मार्फत हेर्न सकिन्छ, डुब्रिङको बजार मार्फत हेर्न सकिन्छ, त्यसै गरी दबनको बजार मार्फत हेर्न सकिन्छ। जुन हामीले चाहिँ हिजो बिहान हामी आउने बेलामा चाहिँ उत्पादन भएको वस्तु अहिले चाहिँ 3 गुणा 4 गुणाले वृद्धि भएर चाहिँ उहाँहरूले आफ्नो चाहिँ उत्पादन गर्ने जुन क्षमता छ त्यो पनि बढाउनु भएको छ भने आम्दानीमा पनि वृद्धि गर्दै जानु भएको छ। हिजो बिहान नपाइने मूल्य अहिले पाउनु भएको छ।
हामीले पहिला घरायसी तरकारी खेती गर्ने बेला घरमा मात्रै खानको लागि केही गर्थ्यौँ भनेपछि घरमा थोर थोरै बनाउने, थोर थोरै बेच्नको लागि व्यावसायिक रूपमा नगर्ने, घरमा खानको लागि मात्रै गर्ने। अनि त्यसपछि बिस्तारै बिस्तारै अलिअलि गर्दै गर्दै गर्दाखेरि 2076 सालमा गोल रुडास नेपाल गोल दोस्रो परियोजना आएदेखि हामीले नर्सरीहरू राख्न सिक्यौँ। अनि खुल्ला ठाउँमा तरकारी खेती गर्थ्यौँ भनेपछि अहिले मल्चिङ व्यवस्थापन गरिदिनु भयो, मल्चिङमा गर्न सिक्यौँ।
अनि पहिला गाउँघरमै हामीले तरकारी बेच्थ्यौँ सस्तो मूल्यमा, भनेको व्यापारीले जुन मूल्य भन्नुहुन्छ त्यही मूल्यमा बेच्न पर्थ्यो भनेपछि अहिले यो हाट बजार चालु भएदेखि हामीले भनेको मूल्यमा व्यापारीसँग डिस्कस गरेर अलि भाउ अलि हाई लेभलमा पनि बेच्न सक्ने भएका छौँ।
रुडास नेपाल गोल परियोजना आबाट हामीलाई धेरै सहज भएको छ। अनि टमाटर हामीले 10 रुपियाँ किलो, 5 रुपियाँ किलो, 3 रुपियाँ किलोसम्म पनि फाल्यौँ। बन्दाकोपी पनि त्यहीसम्म फाल्यौँ। अहिले हामीले किनभने बन्दाकोपी भाउ 70सम्म पाछौँ। अनि त्यसपछि टमाटर भाउ 125सम्म पनि फाल्यो। अनि त्यस पछाडि धनियाँहरू, सागहरू यिनी आफूले उमार्न सकेका चिजहरू सबै राम्रो मूल्य बिक्री भइरहेको छ। यही गोल परियोजना नआएको भएपछि हामीले यति मूल्य हामीले पाउने छैनथ्यौँ।
कृषि उद्यमीका लागि उन्नत कृषि प्रविधि तथा अभ्यास सम्बन्धी क्षमता अभिवृद्धि र सहयोग, जलवायु परिवर्तन अनुकूल उन्नत कृषि प्रविधि तथा अभ्यास प्रदर्शनी र विस्तारित कृषक समूहहरूलाई वित्तीय सङ्घ संस्थाहरू, स्थानीय सहकारी, लघु वित्तीय संस्था र वाणिज्य बैङ्कहरूसँग सम्बन्ध विस्तार, कृषक समूहमा कृषि बजार पाठशाला सञ्चालन, कृषि सङ्कलन केन्द्रको क्षमतामा विकास, व्यवस्थापन, व्यावसायिक योजना निर्माण, सहकारी सञ्चालन तथा व्यवस्थापन सम्बन्धी क्षमता विकास, लैङ्गिक हिंसा न्यूनीकरणका लागि समुदाय स्तरमा महिला अधिकार कर्मीहरूको परिचालन, सचेतीकरण र सहयोग, महिला सशक्तिकरणका लागि विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय दिवसहरूको आयोजना, लैङ्गिक हिंसा न्यूनीकरणका लागि महिला मानव अधिकार कर्मीहरू, सञ्चार माध्यम र सञ्जालहरूबीच समन्वय तथा सहकार्य, परियोजना समीक्षा तथा योजना तर्जुमा तथा अध्ययन अवलोकन भ्रमण, कृषिमा आधारित उद्यमशील मार्फत जीविकोपार्जन प्रवर्धनका लागि स्थानीय सरकारसँग वित्तीय साझेदारीमा कार्यक्रम सञ्चालन, पालिका स्तरमा लैङ्गिक अडिट कार्यशाला, गोष्ठी, लैङ्गिक उत्तरदायी योजना तर्जुमा, बजेट खर्च विश्लेषण गर्ने, पालिका स्तरीय परियोजना सल्लाहकार समिति बैठक, संयुक्त अनुगमन, समीक्षा र जनलेखा परीक्षण गरी गरिब तथा सङ्कटासन्न व्यक्ति तथा समुदायलाई आत्मनिर्भरता, क्षमता विकास र समृद्धिसँग जोड्ने यस परियोजनाको मुख्य लक्ष्य रहेका थिए। परियोजनाले आफ्नो लक्ष्य पूरा गर्न निर्माण गरिएका समूहभित्रका सदस्यहरूको आर्थिक अवस्था र सिपका आधारमा विभिन्न सङ्कटासन्न अवस्थाका लाभान्वित वर्गहरूलाई व्यवसाय सुरु तथा प्रवर्धन सहायतापछि व्यवसाय सुरु तथा अभिवृद्धि गरेर आर्थिक हिसाबले आत्मनिर्भर बन्दै गएका छन्।
हिजो हामीले एउटा हातले जस्तै एउटा माटोमा हामीले सिउरा काटेर रोप्थ्यौँ भने एउटा मल्चिङ दिएर अथवा मल्चिङको व्यवस्थापन गरेर एउटा हामीलाई किसानहरूलाई सहज हुने तरिकाले एउटा मल्चिङ पनि उपलब्ध गराउनु भएको छ। त्यसै गरी हाम्रो समूहमा हेर्ने हो भने हाम्रो 3, 4, 5, 6वटा 5वटा जति समूह पनि पोखरी पनि निर्माण भइसकेको छ, जसको सिँचाइको लागि पनि उहाँहरूले यो परियोजना मार्फत भएको छ। त्यसै गरी यहाँ पालिका परियोजना यो समन्वयमा हाम्रो खेतीपाती चाहिँ अहिले धेरै नै छ। हिजो एक घर दुई चार घरले खेती गर्थ्यौँ भने अहिले हामी लगभग समूहमा 33-34 घर छौँ। त्योभन्दा बढी किसानहरू लगभग 40 घर जति हाम्रो त्यहाँ छ। 33जना हाम्रो समूहमा छ भने लगभग अहिले 40 घर जति किसानहरूले चाहिँ लाभान्वित हुनुभएको छ र यसको सिको हामीले गरेका छौँ। त्यसै गरी अहिले यो पछिल्लो चरणमा यो लगभग 2 वर्ष भइसक्यो होला, पोहोर साल र यो वर्षदेखि हाम्रो यो गाउँमा पहिला गाउँमा बिक्री वितरण हुन्थ्यो। यो बजारीकरणको मुख्य हामीलाई समस्या थियो। हामीले धेरै आग्रह गऱ्यौँ, अनुरोध गऱ्यौँ र उहाँहरूले सहर्षै स्वीकारेर गत वर्ष र यो वर्ष चाहिँ हामीलाई बजारीकरणमा निकै नै राहत दिनुभएको छ। र यो 2 वर्षको अनुराल गत वर्ष पनि हामीले राम्रै उपलब्धि भएको थियो। योभन्दा पहिले गाउँबाट बिक्री वितरण गर्थ्यौँ, स्थानीय व्यापारीहरूले जो लिनुहुन्थ्यो उहाँहरू र अहिले बजारीकरण भइसकेपछि, यो बजारीकरण सुरुवात भइसकेपछि हामीलाई किसानहरूलाई पालिकाभरिमै, यो रुन्टीगढी गाउँपालिकाभरि हाम्रो किसानलाई चाहिँ एकदमै राहत भएको छ।
आजभन्दा झन्डै झन्डै 9 वर्षदेखि मैले यो व्यवसाय कार्य गरिरहेको छु। पहिला पहिला हामीले गाउँ गाउँमा गएर किसानको घर घरमा गएर अनि बाटोघाटोलाई चिसोल्दै, अप्ठ्यारो बाटोलाई चिसोल्दै गाउँघरबाट निकालेर तरकारी किनी खरिद गरिन्थ्यो। त्यसमा चाहिँ हामीले चाहिँ पुरा बाना नपाउने, किसानले टिपेको तरकारी जति टिप्नु भएको छ बानाभन्दा आवश्यक त्यो लिनुपर्ने, गाडी आफ्नो गाडीभन्दा पनि बढी स्टक राख्नुपर्ने र भनेको चिज नपाउनु पर्ने र किसानले पनि प्रतिस्पर्धा नभएको कारणले त्यति चाहिँ मूल्य नपाउने, धेरै चाहिँ समस्या भएको कारणले अहिले चाहिँ यहाँ चाहिँ यो सालबाट यहाँ एड्रेस नेपाल संस्थाले चाहिँ खुल्ला हाट बजार लागेको कारणले हामीले भनेको चाहिँ सबै सामग्री आफूलाई के आवश्यक छ, मेरो चाहिँ मार्केटमा कुन चाहिँ मलाई चाहिँ बढी फाइदा हुन्छ, कुन मेरो कस्टमरले जस्तै बुटोल कस्टमर भयो।
पछिल्लो समय गोल दोस्रो परियोजनाले प्रदान गरेको हौसला, आर्थिक सहयोग र सिपलाई प्रयोग गरेर समूहहरूले व्यावसायिक बाख्रा पालन गर्न थालेका छन्, जसका लागि परियोजना मार्फत रुन्टीगढी गाउँपालिकाभित्रका विभिन्न स्थानमा डिपिङ ट्याङ्की निर्माण गरी त्यस पश्चात कृषक समूहले आफै डिपिङ गर्न सुरुवात गरेका छन् भने डिपिङ गर्ने 44वटा समूहहरूले बिउ पुँजी सङ्कलन गरी आफै विषादी खरिद गर्ने गरेका छन्। डिपिङ ट्याङ्की निर्माण गरे पश्चात पालिकाबाट रकम व्यवस्थापन गरी परियोजनाले नसमेटिएका 6 स्थानहरूमा आफै डिपिङ ट्याङ्की समेत निर्माण गरिएका छन्।
पहिले योभन्दा पहिले अब जुङ्रा पर्ने लिखा पर्ने गर्थे बाख्राको आङमा, औषधि भेटनेरीबाट औषधि लिएर आङमा थालमा हालेर घस्ने गर्थ्यौँ भने अहिले यो डिपिङ ट्याङ्की बनाएदेखि सबै बाख्रा चोप्ने गरिरहेको छ। हाम्रो 20 घरको बाख्रा लगभग 150 बाख्रा थियो भने लगभग 400 बाख्रासम्म अहिले अन्य समूहभन्दा बाहिरको बाख्रा पनि चोप्ने गरिरहेछ। केही भाग औषधिको रकम उठाइरहेको, शुल्क लिएर हाल्ने गरिरहेछ। जे होस् हामीले यो डिपिङ गरेको ठाउँमा चोप्न लगाएबाट हाम्रो यो बाख्रालाई सुविधा भएको छ। जुङ्रा यिनी लिखाहरू पर्नेबाट कम भएको छ। हामीले सुविधा त्यही भएको हुनाले अहिले हामी समूहले मात्र चोप्थ्यौँ भने अहिले सबै हाम्रो 150 कुरिए सैबाङमा छ भने सबैले चोप्न बानी बसिसकेका छ, सबैले चोप्न लागेका छौँ।
कृषक समूहका सदस्यहरूले उन्नत घाँस रोपन गरी अन्य स्थानमा बिक्री वितरण समेत गर्न सुरुवात गरेका छन्, जसबाट उनीहरूलाई आम्दानीको थप स्रोत बढाएर आत्मनिर्भर बन्न टेवा पुग्न थालेको छ।
घाँसको यो नेपियर घाँस बिजनको लागि राखेको छौँ, अरू यता काट्दै गर्छु यता पलाउँदै गर्छ। अब मलाई घाँसको लागि सजिलो भएको छ। पहिले त कति धौ हुन्थ्यो, कता कता जानु पर्थ्यो घाँस काट्न। 84-85वटा बुटा दिनमा आउँदो। अब मैले बारीभरि अब धेरै जस्तो लगाएको छु। अब पोहोर साल 6-7 हजारको कति बेच्यौँ, असौँ त 9-10 हजारको जति 10,300 कतिको 335 रुपियाँको बेचेँ।
यस अवधिमा तरकारी खेती गर्ने क्षेत्रफलमा वृद्धि भई विदेशिएका 62 जना नेपाली घर फर्किएर गोल परियोजना मार्फत उन्नत कृषि प्रविधि तथा अभ्यास प्रदर्शनी र क्षमता विकासमा सहजीकरणबाट व्यावसायिक तरकारी खेती गरेर स्वदेशमै आत्मनिर्भर बन्न थालेका छन्। स्थानीय सरकारसँगको सहकार्य र गोल दोस्रो परियोजनाको आर्थिक सहयोगमा रुन्टीगढी गाउँपालिकाको केन्द्र होलेरीमा कृषि सङ्कलन केन्द्र मार्फत तरकारी बजार सञ्चालनमा आएसँगै बजारको माग अनुसार कृषकले तरकारीका जात तथा समय परिवर्तन गरी व्यावसायिक उत्पादन सुरु गर्न थालेका छन्। होलेरीमा कृषि सङ्कलन केन्द्र मार्फत तरकारी बजार सञ्चालनमा आएपछि थप 3 स्थानहरूमा कृषि बजार सञ्चालनमा आएको छ भने नयाँ स्थानहरूमा पनि तरकारी उत्पादन गर्न थालिएको छ। यसका साथै कृषि बजार सञ्चालन पश्चात कृषकहरूले तरकारीको गुणस्तरमा समेत सुधार गर्न थालेका छन्। गोल दोस्रो परियोजनाको आर्थिक लगानीमा रुन्टीगढी गाउँपालिका भित्रका 9वटा वडाका विभिन्न स्थानहरूमा कुलो, पोखरी र मुहान संरक्षण, निर्माण र पुनर्निर्माणमा सहयोग गरिएको छ। परियोजनाको सहयोगबाट स्थानीय किसानहरू उत्साहित भई तरकारी खेती विस्तार गर्न थालेका छन्।
र हामीले अस्ट्रेलियन सरकारको सहयोगमा र आड्डा नेपालको सहयोगमा चाहिँ रुन्टीगढी गाउँपालिकामा रुडास नेपालले गोल दोस्रो परियोजना सञ्चालन गर्यो र यो करिब 70 महिना भनौँ न 69 महिना सञ्चालन भएको छ। र यो परियोजनाबाट चाहिँ थुप्रै पक्षहरू लाभान्वित भएका छन्। त्यसमा झन्डै झन्डै 13-14 हजार घरधुरीहरू चाहिँ प्रत्यक्ष रूपमा लाभान्वित हुनुभएको छ। र हामीले यसलाई पहिलो गोल पहिलो हामी चाहिँ रोल्पा जिल्लाका 6वटा गाविस साबिकका गाविसहरूमा सञ्चालन गरेका थियौँ र त्यसको सिकाइको आधारमा गोल दोस्रो हामी सञ्चालन गऱ्यौँ।
यसमा विशेष गरी चाहिँ किसानहरूको जीविकोपार्जनका कुराहरू, बजारीकरणका कुराहरू, समन्वयका कुराहरू, सशक्तिकरणका कुराहरू, उत्पादनका कुराहरू र अब समन्वय, विशेष गरी गाउँपालिकासँगको समन्वय, किसानको समन्वय, त्यसै गरी चाहिँ व्यापारीहरूसँगको समन्वय, त्यसै गरी चाहिँ बजारसँगको लिङ्केजका कुराहरूलाई हामीले बढी सहजीकरण गऱ्यौँ र उत्पादनमा नयाँ नयाँ प्रविधिहरू, नयाँ नयाँ टेक्नोलोजीहरू, त्यसै गरी चाहिँ नयाँ नयाँ उन्नत प्रविधिहरूको बारेमा चाहिँ हामीले हस्तान्तरणका कुराहरू र त्यसको अभिमुखीकरणको कुराहरू, जानकारीका कुराहरू गऱ्यौँ। त्यसै गरी चाहिँ हामीले गाउँपालिकासँगको समन्वयमा, अन्य सङ्घ संस्थाको समन्वयमा र हाम्रो आफ्नै प्राविधिक चाहिँ साथीहरू, प्राविधिक टिमको समन्वयमा अथवा सहयोगमा चाहिँ फिल्ड स्तरमै उहाँहरूलाई प्राविधिक सिपहरू सिकाइसकेपछि यहाँ थुप्रै खालका चाहिँ अब उत्पादन वृद्धि भएको छ र अहिले धेरै मान्छेहरू चाहिँ उत्पादनमा लाग्नुभएको छ। पहिलेको तुलनामा चाहिँ अहिले उत्पादन वृद्धि हुने र उहाँहरूको चाहिँ आय आर्जन चाहिँ बढेको छ।
यो गोल टु प्रोजेक्टले चाहिँ तपाईँको चाहिँ जुन उद्देश्य लिएको थियो, यसको मुख्य उद्देश्य भन्दा चाहिँ के थियो भन्दाखेरि चाहिँ यो दुईवटै गाउँपालिका, यो दुईवटै उसमा भएका चाहिँ अथवा भन्नुहोस् न यो रुन्टीगढी गाउँपालिकामा रहेका चाहिँ यो सङ्कटासन्न भनेको अलिकति जो अवसरबाट वञ्चित छ, जो पछाडि परेको छ, जो विपन्न छ, तिनीहरूको चाहिँ क्षमता वृद्धि गर्दै तिनीहरूको चाहिँ आर्थिक अवस्थामा सुधार गर्ने भन्ने थियो। त्यो हिसाबले हेर्ने हो भने चाहिँ यो गोल टु प्रोजेक्ट चाहिँ आफ्नो उद्देश्य पुरा गर्नमा चाहिँ धेरै हदसम्म चाहिँ सफल भएको मानिन्छ। सफल चाहिँ यस मानेमा भनिएको छ कि यस मानेमा मैले भन्न गइराखेको छु कि अथवा यस मानेमा चाहिँ तपाईँको हाम्रो जुन गाउँपालिका वडा कार्यालय र लाभान्वित वर्गले पनि भन्छ कि जस्तो भने पहिला चाहिँ तपाईँको अब यहाँ तरकारी खेती व्यावसायिक रूपमा चाहिँ थोरै हुन्थ्यो भने अहिले त्यो तरकारी खेतीको चाहिँ जुन यो क्षेत्रफलहरू बढेको, मात्राहरू बढेको छ र धेरैभन्दा धेरै किसानहरूले चाहिँ यो व्यावसायिक रूपमा तरकारी खेती गर्ने, बाख्रा पालन गर्ने र त्यो गर्ने क्रममा उहाँहरूले चाहिँ यो उन्नत र यो सुधारिएको चाहिँ आधुनिक कृषि प्रणाली जस्तै भनौँ तपाईँको चाहिँ यो मल्चिङ प्रविधिका कुराहरू छन्, जैविक मलको कुराहरू छन्, जैविक झोलमलका कुराहरू छन्, अनि गोठे मल यो कम्पोस्ट मलहरू सुधार गर्ने कुराहरू छन्। त्यसपछि गएर चाहिँ यो जुन विभिन्न यो जैविक चाहिँ अथवा यो भनौँ तपाईँको चाहिँ विषादीलाई न्यूनीकरण गर्दै चाहिँ यो विभिन्न प्रविधिहरू प्रयोग गरेर रोग किरा व्यवस्थापन गर्दै उहाँले चाहिँ तरकारी खेती गर्नुभएको छ भने बाख्रा पालनमा चाहिँ यो परम्परागत रूपका जुन खोरहरू थियो त्यसलाई चाहिँ सुधार गर्ने।
रुन्टीगढीमा जलवायु परिवर्तन र नयाँ नयाँ रोग किरा तथा सिँचाइमा समस्याका कारण तरकारी खेतीमा नयाँ नयाँ रोग किराको प्रकोप रहनु, पछिल्लो समय सहकारीप्रति नकारात्मक सूचना फैलिँदा नवगठित सहकारीहरूमा नयाँ सदस्य थपिन नमान्नु तथा तरकारी बालीमा अन्धधुन्द विषादीको प्रयोग गरिनु जस्ता चुनौतीहरू परियोजनाले सामना गर्नु परेका प्रमुख चुनौतीहरू रहेका छन्। रुन्टीगढीमा सहकारी गठन गर्नुभन्दा पहिले समुदाय स्तरबाट सहकारीको महत्त्व तथा सहकारीप्रतिको सकारात्मक सूचना प्रवाह गरी सहकारी गठन गरेमा सदस्य तथा सहकारी सञ्चालनमा सहज हुने, समूह गठन गर्दा तरकारी र बाख्रा पालनको समूह गठन गर्दा राम्रो हुने तथा कृषक बजार पाठशाला सञ्चालन गर्दा तरकारी र बाख्राका फरक फरक निर्देशिका भएको खण्डमा राम्रो हुने सिकाइ भएको छ।
यसैगरी परियोजना र स्थानीय सरकारको सहकार्यमा सङ्कलन केन्द्र निर्माण तथा सञ्चालन, उपक्षेत्रगत योजना र पालिकाको सहकार्यमा योजना सम्पन्न, परियोजना र पालिकाको सहयोगमा पशु बिमा कार्यक्रम सञ्चालन, परियोजना र जिल्ला स्थित कृषि ज्ञान केन्द्र र पशु विज्ञ केन्द्रको सहकार्यमा कार्य सम्पन्न गरिएको तथा पालिकामा रहेका परियोजनाहरूमध्ये उत्कृष्ट परियोजनाको रूपमा पहिचान बनाई विभिन्न योजना तथा क्रियाकलापहरू सम्पन्न गर्नका लागि रुन्टीगढी गाउँपालिकाबाट पनि बजेट विनियोजन र सहकार्य भई सोको प्रभावकारी परिचालन गरी स्थानीय समुदायसँगको समन्वय, सहयोग र सहकार्य मार्फत परियोजनाले तय गरेका लक्ष्य प्राप्ति भएका छन्।
गोल 2 परियोजनाले रुन्टीगढी गाउँपालिकामा रहेका गरिब तथा सङ्कटासन्न व्यक्ति र समुदायहरूमा पुर्याएको योगदान र सकारात्मक कार्यका लागि स्थानीय सरकार रुन्टीगढी गाउँपालिकाले पनि आभार प्रकट गरेको छ।